खान्न पीपलका पात देउताका मूर्ति घिच्दछ, पानी पिउँदैन यो आफ्नै वंशको रक्त पिउँदछ। श्वेत आतंककारी यो यसको कुन काम छ, यो अस्ताचलको राहु राख्दा नेपाल जाम छ। राजनीतिक परिवर्तन त भयो, तर आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन भएन।
भयो।
राष्ट्रिय सभाको सांसद हो म, 6 वर्षको हुन्थ्यो।
हजुर।
अनि म 3टा अञ्चल 16 जिल्लाबाट चुनिएर गएको।
हजुर।
त्यतिखेरको पञ्चायती शासनले मलाई कि मास्टरी गर कि छोड राजनीति गर, नत्र थुन्छु भन्यो सिडिओले। सुस्केरा निकाले पत्रिका 2 महिना एकचोटि निकाल्ने, अनि त्यो सिडिओले कहाँ लगेर देखाउनु पर्ने, उसले कालो पोट पढ्ने, च्यात्ने, तँलाई बन्द गर्छु भन्ने।
ए।
त्यस्तो कसला काट्दै काट्दै मन त बुढो भएको छैन नि, होइन? ज्यान बुढो भए पनि मन त बुढो भएको छैन नि, चेतना पनि त्यति बुढो भएको छैन। म त्यहाँ हेर्न गएँ भने त्यहाँ हेर्न गए बेला मैले उहीँबाट निर्णय गरेर आएँ, फल्ना दिन जन्ती आउँछन्, अब यहाँ कुटो के के गर्ने हो।
अब रेडी गर्दा हुन्छ। हजुर।
पोहोर साल माघ 1 गते 77 वर्षको उमेरमा मलाई छोडेर गए। त्यो सङ्घर्षशील महिला हो र हामी दुवैजना पार्टीको निम्ति, देशको निम्ति, जनताको निम्ति आफ्नो व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर देश र जनताको लागि हिँडियो। छोराछोरीले दुःख पाए, राम्रोसँग शिक्षा दीक्षा गर्न पाएनन्, राम्रो खाना लाउन पाएनन्, टुहुरा जस्ता भए। तैपनि अनेक ठोक्कर हन्नर खाँदै जीवनलाई अगाडि बढाउँदै गइयो। काठमाडौँका चिसा छिडीहरूमा कैयौँ दिन भोकै सुत्न पर्यो, कति पीडा सहनु पर्यो। अब मर्ने बेला पानी कसले खुवाउने हो थाहा छैन। अब यो
नमस्कार, कार्यक्रम जीवन कथामा हार्दिक स्वागत छ। जीवन कथासँगै सरिना मरासिनी उपस्थित छु। जीवन कथा बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले कार्यक्रममा रहेर सङ्घर्ष गर्दै अगाडि बढिरहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ, जहाँ उहाँका जीवन भोगाईका कुराहरू दर्शाउने गर्छौँ। आज पनि हामी जीवन भोगाईसँगै अगाडि बढिरहनुभएका पूर्व सांसद तथा लेखकसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ चाहिँ उमेरले 87 वर्षको हुनुभयो। उहाँका जीवन भोगाई, अनुभव र तिता मिठा पलहरू कार्यक्रम जीवन कथामा समावेश गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, आराम छु।
आरामै हुनुहुन्छ? अब उमेर बढ्दैछ, 87 वर्ष भइसके यो उमेरमा छु, 85 वर्ष भइसके यो उमेरमा छु भन्नुहुन्छ।
85।
अब तर यसरी आफू पनि सक्रिय हुँदै नै गइरहनु भएको छ। अहिलेको समय कसरी व्यतीत गर्दै हुनुहुन्छ?
अहिले जीवनको उत्तरार्धमा
हजुर।
पहिला जस्तो जोस जाँगर, उमङ्ग, साहस घट्दै जाँदो रहेछ
हजुर।
र सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि हारेर भाग्छु नभन, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। यही मन्त्र जाप गर्दै जिन्दगीका उकाली ओह्राली, देउराली र भन्ज्याङहरू पार गर्दै आइयो। यस क्रममा पञ्चायतकालीन, राणाकालीन कालो रातमा छमछमाउँदै हिँडियो र त्यसलाई त्यो कालो रातलाई हटाएर बिहानको मिरमिरे उज्यालो ल्याउनको निम्ति जीवनलाई सङ्घर्षमा होमियो। होमिँदा होमिँदै अहिले 85 वर्ष पार गरियो। यस क्रममा देशमा राजनीतिक परिवर्तन भएको छ, व्यवस्था परिवर्तन भएको छ, तर अहिले पनि अवस्थामा परिवर्तन भएको छैन। अवस्था परिवर्तन गर्नको निम्ति सङ्घर्ष जारी छ र अहिले पनि म बोलेर वा लेखेर जे गरेर हुन्छ देशको अवस्था परिवर्तनको निम्ति आफ्नो ज्यानले सकेसम्म सङ्घर्ष गरिरहेको छु।
अब तपाईँ त पूर्व सांसद पनि भइसकेपछि पनि अघि नै भर्खरै पनि तपाईँले चाहिँ नेपालका विभिन्न व्यवस्थाको बारेमा चर्चा गरिहाल्नुभयो। ती कुरामा चाहिँ फर्क्यौँला। पाल्पामा जन्मनुभयो, अब हामी बाल्यकालतिर जाउँ।
म 1998 आश्विन 9 गते पाल्पाको भुवन पोखरी गाउँमा आमा दुर्गा देवी र पिता विष्णु प्रसादको कोखबाट
हजुर।
बेलुकाको पहेँली घामको अवस्थामा बारीको काँड्लामा आमाको गर्भबाट भुक्क खसेको थिएँ। त्यो कुरा पछि आमाले मलाई भन्नुहुन्थ्यो र मैले थाहा पाएको थिएँ।
अब तपाईँ
त्यति बेलाको समय, त्यति बेलाको सामाजिक परिवेश, त्यति बेलाको राजनीतिक परिवेश अन्धकारमय थियो। राणा शासनको जर्जर दमन र अत्याचारबाट नेपाली समाज पिल्सिरहेको थियो। त्यस्तो अवस्थामा म जन्मेको रहेछु। पछि आएपछि इतिहास पढेर थाहा पाएँ। 2097 सालमा, 1997 सालमा शहीद गङ्गालाल, दशरथ चन्द, धर्मभक्त माथेमा आदि शहीदहरूलाई क्रूर राणा शासनले मृत्युदण्डको सजाय दिएको रहेछ। त्यसको ठिक एक वर्षपछि विक्रम सम्वत 1998 सालमा म जन्मेको रहेछु।
अब 98 भनेको त धेरै पुरानो, त्यो बेला त अहिलेको जस्तो पनि थिएन, समय नै बल्ल देशै अझै पनि विकास उन्मुख हुँदैछ, उतिखेर त झन् फरकै पर्दो थियो। बाल्य अवस्था कस्तो थियो नि?
म जन्मिँदाखेरि 5 भाइ बा समेत बाहरू,
हजुर।
जिजु बुढो बा, जिजु बुढ्याइ, बुढो बा बुढ्याइ, गोठमा 3-4वटा लैना बकेर्ना भैँसी, अर्कातिर 3-4 हल गोरु गाई, माथि आँटीमा मालभोग केराका घरी, महको ठेकी, मासुको कबाब, दुनियाँ त्यस्तो अवस्थामा एकदम त्यति बेलाको हुने खाने सम्पन्न परिवारमा जन्मेको र छैटीमा बाले नयन सुनको फेता उठेर नाच्नुभएको, खैँजडी मजुरा बजाएर भजन्याहरूले रात छ्याङ्त पारेका त्यस्तो अवस्थामा जन्मेको भन्ने मलाई मेरी आमाले पछि सुनाएर थाहा पाएँ।
थाहा। हजुर हजुर।
पछि जिजु बुढोबा जिजु बुढै जानुभयो। बुढोबा हुँदाहुँदै बुढी चाहिँ बुढी आमा मेरी हजुरआमा पनि रोग लाएर जानुभयो। त्यो हजुरआमा गइसकेपछि घरमा विशृङ्खल सुरु भयो र हुँदाहुँदै हामी छुट्टी भिन्न हुनु पर्यो।
हजुर।
र गोठशाले भन्छन्, एकातिर भैँसी बाँड्ने एकातिर मान्छे बस्ने, त्यस्तो गोठशाले बनाएर एक हल मकै छर्ने बारी, 10 मुरी धान आउने खेत यति अंशमा लिएर बा मूल घरबाट छुट्टी भिन्न हुनुभयो।
त्यसपछि पढाइ कसरी भयो?
अनि पिताजी चाहिँ पाङमा गएर ज्योतिष पढ्नु भएको, पोखरा गएर कौमुदी पढ्नु भएको, संस्कृत पढ्नु भएको, पण्डित भएको हुनाले मलाई घरमै कखरा चिनाउने, अमरकोश पढाउने, सरस्वती मैया दृष्टा भनेर सिकाउने, मै पार्दै मजेरीमा बसेर मै पार्दै गाउँदै हरिया वनको शीतल छाया बान्धवसितको मोहर माया भनेर कवि शिरोमणि लेखनाथको कविता पिंजराको सुगा सुनाउँदाखेरि मलाई चाहिँ नि चेतनाको, साहित्यिक चेतनाको पिताजीबाट सुरुवात।
त्यो बेला त स्कुलहरू थिएनन्। उतिखेरै विकास भयो। हजुर।
त्यसरी जीवन हुँदै हुँदै बेसी गाउँ, पहाड, कन्दरा, दाउरा, घाँस, उकाली ओह्राली सबै पार गर्दै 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 फेरि नजिकमा हरिहर पाठशाला थियो, त्यहाँ आमाले पठाउनु भयो, बाले, त्यहाँ पढ्न गएँ। त्यहाँ पनि धेरै बेर बस्न सकिएन। त्यसपछि रिडी आएँ, ब्रह्मचर्य आश्रममा बसेर जोगीको भेषमा, ब्रह्मचारीको भेषमा पहेँला लुगा लगाएर त्रिपुण्ड धारण गरेर त्यहाँबाट गायत्री जप्दै, हवन गर्दै, आफै पकाउने, भाँडा माझ्ने सबै काम गर्दै त्यहाँ बिताएँ। त्यसपछि अब यहाँ भएन भनेर म चाहिँ एकजना साथी पुरुषोत्तम गेवाली भन्ने हुनुहुन्थ्यो, उहाँ हरिद्वारबाट आउनुभएको रहेछ, उहाँले मलाई लिएर जानुभयो हरिद्वार। र हरिद्वारमा गएर पढ्न थालियो। पढ्दा पढ्दै मैले त्यहाँको समाज, त्यहाँको संस्कृति, त्यहाँको साहित्य, त्यहाँको राजनीतिक चेतनाबाट म प्रभावित हुँदै गएँ। हुँदाहुँदै कविता लेख्न थालेँ, भाषण गर्न थालेँ, परीक्षामा पास हुँदै गएँ प्रथम श्रेणीमा,
जस्तो अब यो स्कुलिङ भनेर कक्षाको वर्गीकरण गरेको शिक्षा हरिद्वार गएपछि सुरु भयो। त्यहाँ गएर कति क्लासमा भर्ना हुनुभयो?
5 क्लासमा।
5 क्लास।
त्यहाँबाट 10 क्लास एसएलसी बराबर फर्स्ट भएँ। त्यहाँबाट माथि फर्स्ट हुँदै गएँ, ग्रेजुएसन गरेँ। त्यो बिच कथाहरू पढाइको कुरा त्यो हो, तर त्यसमा सँगसँगै सहरभरिका सारा इन्डियन विद्यार्थीहरूलाई जितेर सिल्ड लिएर अहिले पनि छ मसँग सिल्ड। भाषणमा विज्ञान संसार के लिए अभिशाप है या वरदान भन्ने विषयमा मैले वरदान है विज्ञान भनेर सिल्लो लिएर आएको छु फर्स्ट।
हजुर।
अनि अर्को साल पनि जितेँ, तकमा पाएको छु। त्यो गरेँ। पहिला हिन्दीमा कविता लेखेँ, हिन्दी साहित्यकारहरूका किताबहरू पढेँ, सुमित्रा नन्दन पन्त, जयशङ्कर प्रसादको कामायनी लगायतका पढेँ। त्यतिखेरसम्म पनि नेपाली साहित्यको कुनै एउटा पढ्न पाएको थिइनँ मैले। जब मेरो हातमा महाकवि देवकोटाको भिखारी कविता सङ्ग्रह हातमा पर्यो, हेर भिखारी अडी अडी आयो, करुण दृष्टिले नजर उठायो, गाढा मौनको प्रकाश, झिना आशा तारा बजायो। पढेपछि मेरो दिमाग झन्झनायो, त्यसको सङ्गीतमय ध्वनिले मेरो चेतना झङ्कृत भयो र मैले नेपाली साहित्यमा लेख्न थालेँ। त्यो पढ्दा पढ्दै नेपाली साहित्य पढ्न थालेपछि मैले हिन्दी कविता छोडेर मैले नेपाली कविता लेख्न थालेँ र मेरो कविताको पहिलो शीर्षक भाँचेको तामा भन्ने लेखेँ।
हजुर।
भाँचेको तामा ऋणी आएर सुनाए, भक्तिनीहरूले तामा खान छोडेछन्।
हजुर। के रहेछ नि त्यसमा त्यस्तो तामै खाने?
कति हा मनका उच्च तरङ्ग, कति हर्ष थियो औ कति रङ्ग, विधिका बसले आज भरङ्ग, हुनगो जसले हुन्छु म दङ्ग। सँगका सुरिला बाबु र आमा, कति बान्धव छन् एक कुनामा, विधि निष्ठुर आज मतामा, पल्टिरहेको घोर विपदमा। त्यो दार्शनिक दृष्टिकोणले 2017 सालमा राजा महेन्द्रले जुन पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्थाको अन्त्य गरेर पञ्चायती व्यवस्था सुरुवात गरे, त्यसलाई प्रतीकको रूपमा, भाँचेको तामाको रूपमा त्यो वर्णन गरेको कुरा हो।
त्यसले चाहिँ प्रभाव पारेछ मान्छेलाई।
यसको गहिराइमा भक्तिनीहरूले बुझेनन्, ए तामा खाना हुँदो रहेछ भनेर तामा खाना छोडे।
अब त्यस पछाडि एसएलसी दिएपछि नेपाल आउनुभयो कि के गर्नुभयो?
नेपाल आएँ। त्यसपछि म चाहिँ तौलिवाको हाई स्कुलमा 1.5 वर्ष पढाएँ। त्यसपछि त्यहाँ प्रशासनले गिरफ्तार गर्ने खतरा भयो। म चाहिँ विद्रोही कविताहरू सुनाउने, विद्रोही कुरा गर्न थालेँ। त्यतिखेरको पञ्चायती शासनले मलाई कि मास्टरी गर कि छोड राजनीति गर, नत्र थुन्छु भन्यो सिडिओले। ल त त्यसो भए हुन्छ, त्यसो भएदेखि म जान्छु भनेर स्कुल छोडेर काठमाडौँमा आएँ।
उही उतै हुँदाखेरि? हजुर।
सिधै
ए हजुर।
काठमाडौँमा आएर एउटा सानो जागिर खान थालेँ। जागिर खाँदा खाँदै यो जागिरले पनि भएन, यो यहाँको सामन्ती राज्य यन्त्रमा चाहिँ नि यो काम छैन, यसलाई यो सत्ता नै पल्टाउनुपर्छ भनेर मैले त्यो जागिर छोडेर त्यसपछि पत्रिका निकाल्न थालेँ, सुस्केरा भन्ने।
हजुर। त्यो बेला त नेपालमा भर्खर भर्खर सञ्चार माध्यमहरूको सुरुवात थियो।
कतिचोटि अब त्यो सुस्केरा निकालेँ पत्रिका, 2 महिना एकचोटि निकाल्ने, अनि त्यो सिडिओले कहाँ लगेर देखाउनु पर्ने, उसले कालो पोत पर्ने, च्यात्ने, तँलाई बन्द गर्छु भन्ने, त्यस्तो कसला काट्दै काट्दै करिब
ए। त्यस्तो बेलामा आफूले मिडिया खोलेको, अहिले त हात हातमा मोबाइल मिडिया हुँदाखेरि कस्तो लाग्दो रहेछ?
14 वर्ष, 14-15 वर्ष त्यो पत्रिका चलाएँ मैले।
हजुर।
पछि साप्ताहिक दैनिक पत्रिका बन्द थियो, दर्ता बन्द थियो, पछि खोलो, पछि खोलेर त्यहाँबाट चाहिँ नि उसले चाहिँ नि मैले चाहिँ समालोचना भन्ने पत्रिकाको लाइसेन्स लिएँ मैले।
हजुर।
र यहाँ दैनिक निर्णयमा, दैनिक निर्णय भन्ने पत्रिका निस्कन्थ्यो भैरवाबाट, त्यहाँ सम्पादक भएको थिएँ म करिब 2 वर्ष जति त्यहाँ सम्पादक भएर काम गरेँ।
हजुर। उम्,
अनि त्यसपछि त्यहीँबाट लाइसेन्स लिएर आफ्नो पत्रिका चलाउन थालेँ त्यहाँ।
उम्,
त्यो पत्रिका चलाइसकेपछि त्यहाँबाट 46 सालको आन्दोलन सुरु भयो।
उम्,
अब म काठमाडौँ लिएर गएँ लाइसेन्स, काठमाडौँबाट चलाउन थालेँ मैले समालोचना दैनिक
हजुर।
काठमाडौँबाट चलाउन थालेँ। र त्यो साँच्चै आन्दोलनको वाहकै बन्यो क्या त्यो पत्रिका चाहिँ नि अब चाहिँ।
उम्,
अनि त्यो बहुदल आइसकेपछि त्यसपछि मैले त्यो पत्रिका पार्टीलाई जिम्मा दिएर म होल टाइमहरू भएर राजनीतिक सङ्गठन गर्न हिँडेँ।
उम्,
म चाहिँ
हजुर। ए, पत्रिका पार्टीले चलायो फेरि?
पार्टीले चलाउँछु भन्यो, केही समय चलायो, अनि त्यसले पनि छोडो, बन्द गरो, पत्रिकै बन्द भयो, सकियो।
उम्, उम्।
म चाहिँ राजनीतिमा हिँडेको हिँडेँ हिँडेको हिँडेँ।
राजनीतिमा कुन बाटो सुरु गर्नुभयो नि?
एमाले, नेकपा एमाले को राष्ट्रिय जनसांस्कृतिक मञ्चको महासचिव मदन भण्डारी पार्टीको महासचिव, म चाहिँ जनसांस्कृतिक मञ्चको जनवर्गीय सङ्गठनको महासचिव।
हजुर। उहुँ, हजुर। उहुँ,
उनले भाषण गर्ने, मैले कविता सुनाउने, त्यस्तो हुन्थ्यो।
ए।
अनि त्यसरी गर्दै गइयो।
अब सांसद कहिले हुनुभयो त?
सांसद 62 सालसम्म छन्, 6 वर्षको राष्ट्रिय सभाको सांसद हो म, 6 वर्षको हुन्थ्यो।
हजुर। अँ,
अनि म 3टा अञ्चल 16 जिल्लाबाट चुनिएर गएको, लुम्बिनी अञ्चल,
हजुर। उहुँ,
धौलागिरी अञ्चल र गण्डकी अञ्चल।
उहुँ,
3टा अञ्चलमा 16 जिल्ला, 16 जिल्लाका गाविस अध्यक्ष, उपाध्यक्ष, जीविस सभापति, उपसभापति, क्षेत्रीय सदस्य, यिनीहरूले चुन्ने, इलेक्ट्रिक प्रतिनिधिबाट इलेक्सन गरे, त्यस्तो चुनिएर गयो।
उहुँ, उहुँ। ए हजुर। उम्, ए हजुर। यो चाहिँ सांसदै हो उनलाई पार्लियामेन्टमा गएर कानुन बनाउने सांसद सरै हो।
सांसद 6 वर्ष सांसद 62 सालसम्म थिएँ म।
हजुर। ए।
62 सालको आन्दोलन सुरु हुनु हुनु मेरो अवधि सकिएको थियो। त्यसपछि छोडेँ।
62 सालपछिको आन्दोलनमा सक्रिय हुनुभयो कि नै?
अरे के को नहुने हो, कति भइयो भइयो।
हजुर।
62 सालमा मैले भाषण पनि गरेँ, कविता पनि सुनाएँ, सेतो हात्ती भनेर।
हजुर।
खान्न पिपलका पात देउताका मूर्ति घिच्दछ, पानी पिउँदैन यो आफ्नै वंशको रक्त पिउँदछ, श्वेत आतंककारी यो यसको कुन काम छ, यो अस्ताचलको राहु राख्दा नेपाल जाम छ भनेर सिधै त्यो आन्दोलन असर मलाई सुली चढाउँथ्यो नि त। त्यस्तो मान्छेले जुरुक जुरुक।
त्यस्तो हिम्मत चाहिँ कहाँबाट आउँथ्यो?
मेरो बचपनदेखि नै अलि उग्र खालको क्रान्तिकारी स्वभावको मान्छे परेँ म।
उहुँ,
गाउँमा पनि सानैदेखि फटा विरोधी आन्दोलनमा लागेको मान्छे, फटाहरूलाई देख्नै नसहने त्यस्तो खालको स्वभाव थियो मेरो।
उम्, उम्, उम्। त्यो बढ्दै गयो, राजनीतिमा नि सक्रिय हुनुभयो।
पढ्दै गयो हजुर।
कहिलेसम्म गर्नुभयो नि सक्रिय राजनीति?
होइन, अब अहिले पनि म चाहिँ पार्टीको केन्द्रीय सल्लाहकार छु होइन।
हजुर।
अहिले पनि म अब केन्द्रीय सल्लाहकार छु। अनि फेरि पार्टीका कार्यक्रमहरूमा साथीहरूले बोलाउँछन्, भाषण गर्न बोलाउँछन्, अनि कविता सुना भन्छन्, भाषण गर भन्छन्। यस्तो कुरो चाहिँ चलिरहेछ अहिले पनि। तर अब पहिला जस्तो चाहिँ सक्रिय भएर होल टाइमर भएर हिँड्ने जमाना के अरे अवस्था छैन।
उम्, उम्,
अब साथीहरूले पनि बुझेका छन्, यो बुढो भयो बिचरा, उयोले सक्दैन भनेर भन्छन्, माया गर्छन्, गाडी ल्याउँछन्, लैजान्छन्, फेरि छोड्छन्।
उम्, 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 उम्,
गएर बोलिदिन्छु, बुढा मान्छेले बोलेको कार्यकर्ताहरूले प्रभावित हुन्छन्, त्यो कुरो आशीर्वाद दिने बेलामा त
उम्। अहिले पनि उही बेलाकै राजनीति गरम गरम भन्ने आँट चाहिँ आउँछ?
लाग्छ, कुरै छैन, लाग्छ। मन त बुढो भएको छैन नि, होइन, ज्यान बुढो भए पनि मन त बुढो भएको छैन नि,
उम्, उम्,
चेतना पनि त्यति बुढो भएको छैन, चेतना पनि छ अनि मन पनि छ, गर्छु गरेछु।
उम्।
अब अहिले पनि कोही कोही ठाउँमा राजनीतिक कार्यक्रम हुँदाखेरि घरमा बसेर अब अहिले त सामाजिक सञ्जाल समाचारबाट हेर्दाखेरि म जान पाएको भए यो बोल्ने ठाउँमा मैले यो भन्थेँ कि भन्ने चाहिँ हुन्छ होला नि।
मेरो अनुभवले के बतायो भन्दाखेरि जुन उद्देश्यले सङ्घर्ष गरियो नि, राणा शासन फालियो 2007 सालमा, 46 सालमा पञ्चायती शासनलाई फालियो, 62-63 को आन्दोलनले चाहिँ नि राजतन्त्र नै फालियो र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइयो। राजनीतिक परिवर्तन त भयो, तर आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन भयो।
हजुर।
त्यसले मलाई पीडा छ। जुन उद्देश्यको निम्ति जीवन सङ्घर्षमा होमियो, म मात्रै होइन, मेरो श्रीमती मैया भट्टराई पनि सँगसँगै पाल्पा जेलमा 46 सालको आन्दोलनमा पाल्पा जेलमा थियो। कतिपटक पुलिसको कस्टडीमा थुनियो। पोहोर साल माघ 1 गते 77 वर्षको उमेरमा मलाई छोडेर गयो। त्यो सङ्घर्षशील महिला हो र हामी दुवैजना पार्टीको निम्ति, देशको निम्ति, जनताको निम्ति आफ्नो व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर देश र जनताको लागि हिँडियो। छोराछोरीले दुःख पाए, राम्रोसँग शिक्षा दीक्षा गर्न पाएनन्, राम्रो खाना लाउन पाएनन्, टुहुरा जस्ता भए। तैपनि अनेक ठोक्कर हन्नर खाँदै जीवनलाई अगाडि बढाउँदै गइयो। काठमाडौँका चिसा छिडीहरूमा कैयौँ दिन भोकै सुत्न पर्यो, कति पीडा सहन पर्यो, प्रशासनिक पीडा, पार्टीप्रतिको अनुशासन र आफ्नो आर्थिक परिस्थिति, यति नै अवस्थालाई झेल्दै अगाडि बढ्दै आइयो र राजनीतिक परिवर्तन भयो। मेरो प्रयासले मात्रै होइन, मेरो श्रीमतीको प्रयासले मात्रै होइन, सिङ्गो पिँढी यस क्रममा हजारौँ हजार शहीद भएका छन्, अङ्गभङ्ग भएका छन्, बेपत्ता भएका छन्। माओवादी जनयुद्धको कालमा कैयौँ बेपत्ता भएका छन्, घाइते छन्, मृत्युवरण गरेका छन्। अहिले हेर्नु न, भर्खरै जेनजी आन्दोलनमा 76 जनाले ज्यान गुमाए। गणतान्त्रिक नेपालको प्रधानमन्त्रीले मलाई जानकारी नै भएन भन्छ, म जिम्मेवारी लिन्न भन्छ केपी ओली, शर्मा ओली, होइन। यस्तो अहिले पनि मैले सुरुमै
पञ्चायतमा भन्दा अस्तिको अलिक कठोर भयो भन्छन् नि, अब तपाईँ त पञ्चायत आफै भोगेको मान्छे।
होइन, यो के हो भन्दाखेरि जबसम्म यो देशमा मान्छेहरू गतिला सत्तामा पुग्दैनन् नि, इमान्दार मान्छेहरू, भ्रष्टाचार नगर्ने, कुशासन नगर्ने, देश र जनताप्रति माया गर्ने मान्छे सत्तामा पुग्दैनन्, तबसम्म यस्तै हुन्छ। यो सत्ता परिवर्तनले परिवर्तन भए पनि मैले सुरुमै भने राजनीतिक परिवर्तन त भयो, तर आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन भएन।
भयो।
यो सांस्कृतिक परिवर्तन नहुँदाको परिणाम नै हो देशमा जुन भ्रष्टाचार चरम चुलीमा पुग्नु र अन्याय अत्याचार बढ्दै जानु। अब सिधै छातीमा र टाउकामा सुझ्याएर कलिला विद्यार्थी भाइ बहिनीहरूलाई गोली हानेर मारेको छ। यस्तो त पञ्चायतकालमा पनि थिएन, त्योभन्दा पनि बर्बर चाहिँ दमन अहिले यो गणतान्त्रिक सरकारको बेलामा भयो। यो ठुलो दुर्भाग्यको कुरा हो। मलाई लाग्छ पाप धुरीबाट कुर्लन्छ। हेर्नुहोस्, अत्युत्कटम पाप पुण्यम यहैव फलमश्नुते भन्छ। पाप धुरीबाट कुर्लन्छ। हेर्नुहोस्, यो अत्याचारले धरती कम्पायमान भइरहेको छ र मान्छेहरूमा आक्रोशको ज्वाला दन्किरहेको छ। र यही मौका पारेर धमिलो पानीमा माछा मार्न पल्केका परचक्रीहरू, अन्तर्राष्ट्रिय शत्रुहरू यही बेलामा यसलाई कराब झ्याप पारिन्छ नसकिन्छ भनेर ड्वाकेर बसिरहेका छन्।
चलबलाइरहेछन्।
तर नेताहरूको बुद्धिको बिर्को अझै खुलेको छैन। यिनीहरू आपसमा तछाड मछाड गरिरहेका छन्। यति बेला भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने, राष्ट्रिय एकता कायम गर्ने र मुलुकलाई आर्थिक उन्नति समृद्धिको बाटोमा अगाडि बढाउने र बाँच्न र फगत बाँच्नैको लागि आफ्नो धरती छोडेर अरबका खाडीमा रगत पसिना बगाउन बाध्य नेपालीहरूको आँसु पुछ्ने व्यवस्था मिलाउन कटिबद्ध हुनुपर्छ कि पर्दैन? छैन।
अब तपाईँ त म्याडम पनि सँगसँगै राजनीतिमै हुनुहुन्थ्यो भन्नुभयो। अब म्याडमले कहिलेदेखि राजनीति गर्नुभयो, तपाईँ सँगै सक्रिय हुनुभयो, पार्टीमा चाहिँ कहाँसम्म पुग्नु भएको थियो?
म चाहिँ राजनीति मैले पञ्चायतकालदेखि नै हो,
हजुर।
पञ्चायत फाल्न राजनीति गरियो। 7 सालको क्रान्तिमा त म थिइनँ, सानै थिएँ।
सानै हुनुभयो। हजुर।
तर 17 सालपछि जो पञ्चायत लागू भयो त्यसपछि म राजनीतिमा इन्डियाबाट पढेर आएर जब यहाँको उसमा राजनीतिमा इन्भल्भ भएँ म।
तपाईँलाई चाहिँ जागिर गरौँ भन्ने भएन त्यति पढेपछि? उतिखेर त तपाईँको एसएलसी भएपछि त।
अनि त्यति बेला चाहिँ म चाहिँ सुरुमा चाहिँ बनारसमा पञ्चायतकालमा बनारसमा कमरेड पुष्पलाल हुनुहुन्थ्यो, त्यहाँबाट पार्टी सञ्चालन गरिरहनु भएको थियो र उहाँ संस्थापक नेता हो नेपालको कम्युनिस्ट आन्दोलनको। 2004 सालमा काङ्ग्रेसको पार्टी गठन भयो, 6 सालमा कम्युनिस्ट पार्टीको गठन भयो कलकत्तामा।
हजुर।
त्यसको नेता संस्थापक महासचिव पुष्पलाल हुनुहुन्थ्यो। त्यो पुष्पलाल बनारसमा बसेर यहाँ देशभित्र आउने ऊ थिएन, बनारसमा बसेर देशभित्र पार्टी सङ्गठन विस्तार गर्दै हुनुहुन्थ्यो र म पनि त्यसैसित त्यही पार्टीमा आबद्ध भएर म त्यहाँको नेपाली जनवादी क्रान्तिकारी सांस्कृतिक सङ्घ भन्ने बनेको थियो, त्यसको केन्द्रीय सदस्य थिएँ म।
जोडिन जोडिन पुग्नुभयो।
त्यसमा चाहिँ नि मदन भण्डारी कोशीबाट, लुम्बिनीबाट जीवराज आश्रित, काठमाडौँबाट म, सिन्धुलीबाट बोधराज काफ्ले र शिलाङमा हुनुहुन्थ्यो दिल साहनी, शिलाङबाट दिल साहनी, यति केन्द्रीय सदस्यहरू, मदनाथ प्रसिद्ध महासचिव, युद्धप्रसाद मिश्र अध्यक्ष। यसरी सांस्कृतिक सङ्गठित भएर पार्टीको सदस्य भएर मैले राजनीति सुरुवात गरेको। पछि 2034 सालमा त्यसबाट मुक्ति मोर्चा भन्ने पत्रिका निस्कन्थ्यो।
अनि म्याडम चाहिँ कहाँबाट जोडिनु भयो?
त्यो मुक्ति मोर्चा ग्रुप नै झापाली समूह, नेपाल कम्युनिस्ट पार्टी कोअर्डिनेसन केन्द्र माले भन्ने थियो। 34 सालमा त्यता जोइन भइयो हामी, मदन भण्डारी, मदनाथ प्रसिद्ध, जीवराज आश्रित, म, दिल साहनी सबै
हजुर। यो ग्रुपै साहित्यकार जस्तो रहेछ।
गइयो।
हजुर।
त्यता गइयो। त्यहाँबाट त्यतिखेरको टट भूमिगत, एकदम भूमिगत पार्टी सशस्त्र जनयुद्ध गर्ने भनेर त्यो चाहिँ चारु मजुमदारको, इन्डियाको चारु मजुमदारले जुन वर्गशत्रु खतम भन्ने लाइन ल्याएको थियो, त्यसैको अनुकरण गर्दै झापाकाण्ड भएको थियो, व्यक्ति हत्याको राजनीति गर्ने। त्यो पछि हुँदै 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 त्यसलाई सुधार गर्दै हामी त्यहाँ गइसकेपछि अथवा उग्र खालको कुरालाई हटाउँदै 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 46 साल आउँदा नआउँदै पार्टी चाहिँ ठिक ट्र्याकमा आयो र 46 सालमा परिवर्तन भयो, पञ्चायत ढलो, बहुदलीय व्यवस्था आयो। आइसकेपछि मार्क्सवादी भन्ने पार्टी थियो अर्को, मनमोहन अधिकारी अध्यक्ष भएको, साना प्रधानहरू भएको पार्टी थियो, त्योसँग एकीकरण भयो 47 सालमा र नेकपा एमाले बन्यो।
हजुर। अनि विवाह कति सालमा गर्नुभयो?
हजुर,
विवाह कति सालमा गर्नुभयो हजुरले?
विवाह 20 वर्षको उमेरमा गरेको मैले।
ए हजुर।
हजुर, उनी 14 वर्ष कि म 20 वर्षको।
घरबाट गरिदिनु भयो कि? हजुर।
विवाह पनि कसरी भयो भन्नुहुन्छ भने म अब इन्डियामा 1 वर्ष 2 वर्षपछि घर आउने,
हजुर।
अब कहिले घरै नआउने, उतै छुट्टीको बेलामा साथ दिएर परीक्षा रिजल्ट नआउँदै उतै कविता लेख्दै भाषण गर्दै उतै रमाउँदै उतै बस्ने। अनि त्यहाँबाट घर आएँ। हेर्नुहोस्, एक साल घर आएको। मेरी बहिनी चाहिँ अलि हलक्क बढी छन्। अनि बहिनी हलक्क बढेपछि अनि त्यहाँ त्यतिखेरको चलन के हो भन्दाखेरि बहिनी पर सरिन् भने जल खाएको हुन्न, पर सर्न हुन्न, पर नसर्दै छोरीको बिहा गरिदिने, जल खाने, पुण्य कमाउने, त्यो चलन थियो नि।
थियो हजुर।
त्यो बा आमा पनि त्यसैमा पिडिनु रहेछ। केटाहरू आउँदा रहेछन् माग्न, तर आँट्न नसक्ने, के हुने हो, छोरीले दुःख पाउने हो, के हो कसो हो आँट्न भइरहेको रहेछ। आएँ मैले, हेर बाउ, छोरी बहिनी यति ठुली भई हलक्क भई पन्छिनी हो कि बुढाउ भयो, के गर्ने भनेर। अनि मैले एउटा केटो देखाएको थिएँ, माडीको केटो देखाएको थिएँ, 7 क्लास अङ्ग्रेजी पढेको। पाल्पा गएर तानसेनमा स्कुलमा गएर त्यसलाई हेरेँ, टक्कको राम्रो केटो, 7 क्लास अङ्ग्रेजी पढेको, अनि माडीको जग्गा सबै जमिन जमिन भएको, माडी फाँट होइन, त्यहाँ जग्गा जमिन भएको, घर सर भएको, दुई भाइ रहेछन्, ठिकै छ भनेर ल म त्यहाँ हेर्न गएँ भने। त्यहाँ हेर्न गएको बेला मैले उहीँबाट निर्णय गरेर आएँ, फल्ना दिन जन्ती आउँछन्, अब यहाँ कुटो के के गर्ने हो,
अब रेडी गर्दा हुन्छ। हजुर।
म निर्णय गरेर आएँ भने आएँ, जन्ती आएँ, बिहा भयो, बहिनीलाई त बिदा गरेँ। बिदा गरेपछि अब आमालाई पानी तताएर खानिदिने मान्छे पनि भएन, भाइ पनि इन्डियामै छ, अनि बहिनी थिए, बहिनी पनि अब घर जाने भई
बिहा गरिदियो।
भनेपछि मलाई चाहिँ नि अब बिहा नगरी जान मिलेन, बिहा नगरी जान मिलेन। त्यसपछि दुई चारवटा पाँच सात ठाउँ हेरेँ, चित्त बुझेन। त्यतिखेरको संस्कार कहीँ धप्पड पाइले, कहीँ कौवा कुट्टे के के भन्छन् नि, के के भयो चित्त बुझेन, गर्दिनँ भनेर। त्यहाँबाट रिणीमा मेरो सानीमा हुनुहुन्थ्यो, सानो बा सानीमा कविराज शास्त्री, विद्वान मान्छे, रिणीमा नाम कहलाएका, भेटेर जान्छु भनेर रिणी गएँ। रिणी गएको सानीमाले मुला त बहिनीलाई बिहा गरेर दिने, अनि बा आमालाई कसले दिदी भिनाजुलाई कसले पानी खाना खुवाउँछ, बिरामी हुँदा कसले स्याहार गर्छ, बिहा नगरी जा त भनेर गाली गर्नु। गाली गरिसकेपछि त्यसपछि चाहिँ कहाँ गर्ने हो, म केटीहरू केही अत्तो पत्तो छैन भनेर, ए उहाँको मामाकी छोरी, तिम्रो सानो बाको मामाकी छोरी ठ्याक्कै।
अनि हेर्न हिँड भनेको म ब्रह्मचर्य आश्रममा बस्दाखेरि त्यो नानीलाई मैले चाहिँ नि 5 पैसाको तामाको ढ्याक टिको लाएर दिएको थिएँ कि, त्यो ठ्याक्कै याद आयो त्यो केटीलाई त्यहाँ देखेको, जे त्यही हो मैया हो भने मैया हो।
उहुँ,
ल हेर्दिनँ मैले, भयो हेरिसकेको छु मैले, त्यो बिहे गर्ने हो भनेर त्यहीँबाट
उहुँ,
त्यही पैसा सरसाफर गरेर धोती सोती यताउता किनेर अनि धुप्याएर त्यहीँ छोडेर हिँडेँ हरिद्वारतिर पढ्न इन्डिया।
उहुँ। किनेर? हजुर। ए घरै नलैकन सानीमा कहाँ चाहिँ?
घरै नआइकन त्यहीँ छोडेर हिँडेँ।
उहुँ,
अब म इन्डिया छँदै घर पठाइदिएछन्, उसले छोरी उसले घर गर्न थालियो।
उहुँ,
बुहार त काटी बिचरा बहुत दुःख पाई, धेरै दुःख पाई। पछि चाहिँ तपाईँले बाबु नानीले नाम सुनेको हुनुपर्ने मैया भट्टराई भन्ने, अब त्यो चाहिँ धेरै पपुलर महिला हो।
उहुँ,
यो
उहुँ,
अनेमा सङ्घको 14 वर्ष अनेमा सङ्घको केन्द्रीय सदस्य भएको, पार्टीको जिल्ला सदस्य भएको, निर्वाचनबाट जितेर।
उहुँ, उहुँ, उहुँ। अब तपाईँ उता बनारसमा हुँदै उहाँ घर जानुभयो, त्यसपछि राजनीतिमा चाहिँ म्याडम कसरी सक्रिय हुनुभयो?
अनि म उताबाट आएपछि, म जब पुष्पलालमा आबद्ध भएँ नि, त्यसपछि उनलाई पनि सङ्गत भयो थुप्रै साथीहरूसँग।
उहुँ, उहुँ। सँगसँगै हिँडाउने? हजुर। उम्, उम्,
काठमाडौँ धेरै वर्ष बसियो, त्यहाँका साथीहरूसँग घुलमिल भयो, महिलाहरूसँग सारा कुरा भयो। त्यसपछि हामी यता आयौँ।
उहुँ।
यता आएपछि पनि अब पार्टीसँग हुँदै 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 हुँदै
पहिला त राजनीति गर्ने प्राय धेरैजना जेलै बस्नु परेको, कति वर्ष नै बस्नु परेको त्यस्ता कुराहरू छन् नि, तपाईँ बस्नुभयो कि नै?
छ। म चाहिँ बम काण्डमा एकचोटि पड्केँ, जो रामदेव प्रसाद सिंहले बम हाने के यहाँ भैरवामा पनि पड्को, काठमाडौँ पड्को, बम पड्को नि, त्यसको आरोपमा मलाई सुरुमै पक्रेर लगेको, म भैरवामा थिएँ।
उहुँ, उहुँ, हजुर।
अनि एक महिना त्यहाँ थुनिएको छु म।
उहुँ,
अनि त्यस कतिचोटि पक्राउन खोजेँ, भाग्या भाग्या भाग्या, भूमिगत भएर बचेँ।
हजुर।
किताब निकालेँ बोही भन्ने,
उहुँ,
प्रकाशकलाई थुनो, मलाई खोजा खोजे भूमिगत अन्डरग्राउन्ड भएँ म चाहिँ।
उहुँ,
र पछि बल्ल निस्केँ। अब यस्तो पञ्चायत विरोधी किताब,
उहुँ।
हाम्रो अदम्य क्रान्ति रोकेर रोकिँदैन, जनवर्गभित्र भ्रान्ति पारेर पारिँदैन, युगका पिला खटिरा पाकेर गल्कँदैछन्, राँकाहरू अनन्त हुर्केर सल्कँदैछन्, एउटा मरेर जान्छ हामी हजार जुट्छौँ, एउटा कुटाई खान्छ हामी हजार जुट्छौँ, गतिशील यो जमाना कोल्टे अवश्य फेर्छ, पिपिरो भए नि भोलि रातो गुराँस फुल्छ। यस्तो किताब चाहिँ
अब पञ्चायत काल छ, यस्ता लेखेपछि थुन्ने भयो।
थुनी त्यो भागाभाग अन्डरग्राउन्ड।
हजुर, हजुर। परिवारलाई असर गर्थ्यो कि गर्थेन यो अन्डरग्राउन्ड हुँदाखेरि?
अब यो पुलिसहरू आए, मलाई थाहा छैन कहाँ हुनुहुन्छ, मैले केही गरेको छैन भनेर मलाई छोडिदिएँ।
उहुँ, उहुँ, उहुँ।
त्यतिखेर छुइनन्। तर उनी यहाँ आएर यिनी पक्रिइन् के, यिनी जब अनेमा सङ्घको केन्द्रीय सदस्य,
हजुर। उहुँ,
अनि यहाँ अब यो पञ्चायत विरोधी आन्दोलनमा चाहिँ पुरै पार्टी, पुरै काङ्ग्रेस कम्युनिस्ट सब लागेका छन् के अरे।
उहुँ,
त्यो क्रममा यिनी पनि अब नेतृत्व गर्दै महिला आन्दोलनलाई अगाडि बढाउन अगाडि बढ्दै गर्दाखेरि पटक पटक थानामा थुनिन्।
उहुँ,
लास्टमा त जेलमै, पाल्पा जेलमा लगेर थुनो। यहाँ महिलाको जेल रहन्छ, पाल्पा जेलमा लगेर थुनो।
उहुँ,
उहाँको उनको साथमा चाहिँ नि कविता पौडेल, मदननाथको श्रीमती कविता पौडेल, त्यहाँबाट दिलमाया विक भन्ने, अनि यसरी 3-4 जना महिलाहरू जसले बहुदल चाहिन्छ भने
उहुँ, उहुँ। भनेर आवाज उठाउनु भएको थियो। त्यो बेलामा सन्तान जन्मिसक्नु भएको थियो कि?
सन्तान सब जन्मिछ।
कतिजना हुनुहुन्छ नि हजुरका?
5 जना, 3 भाइ छोरा, 2टी छोरी।
हजुर। हजुर। उहुँ,
एउटी छोरी शारदा पहाडी हो, एउटी छोरी।
हजुर।
अर्की छोरी सुजाता गेवाली हो, जो स्मृति बोर्डिङ स्कुलको प्रिन्सिपल हुनुहुन्छ नि, हरि गेवाली, मेरो ज्वाइँ साहब हो।
उहुँ, उहुँ, हजुर। उहुँ,
छोरी ज्वाइँ हरि गेवाली चिन्नुहुन्छ नि, स्मृति बोर्डिङ स्कुलको प्रिन्सिपल, कान्छी छोरी त्यो हो।
ए हजुर। चिन्छु। हजुर।
जेठी छोरी शारदा पहाडी अहिले अमेरिका गएको थिए, छोरी ज्वाइँ अमेरिका भयो हुनाले 6 महिनाको लागि अमेरिका गएका उनीहरू प्लेनबाट चढे भन्ने थाहा पाएछु, आउँदैछन्।
ए आउँदै हुनुहुन्छ नेपाल। हजुर। अनि यहाँ चाहिँ छोराहरू कुन छोरासित बस्नु भएको छ?
छोरा बुहारी छन्, नाति नातिना छन्।
हजुर। तीन भाइ छोरामध्ये कुनसँग बस्नु भएको छ?
म
हजुर। हजुरसँग कुन छोरा हुनुहुन्छ?
एउटा जेठो छोरोको अलि बिरामी छ, बिरामी भयो हुनाले त्यसलाई छोड्न सकेको छैन, त्यसैसँग बसेको छु।
जेठा छोरा हजुरसँग हुनुहुन्छ।
हजुर
हजुर। छोरा छोरी नाति नातिना भरिभराउ छ घर।
छन्। अब जेठो छोराको एउटा छोरो हो, त्यो अस्ट्रेलिया छ। उसले यहीँकै एउटी नानीलाई मन पारेको रहेछ, त्यसको बिहा भएर ऊ पनि ऊ पाल्पा क्याम्पसबाट बिएससी नर्सिङ गरेकी केटी,
अमेरिका हुनुहुन्छ नाति।
होइन अस्ट्रेलिया,
ठुला छोराको अस्ट्रेलिया, छोरा छोराको नाति नातिनी बुहारी उतै हुनुहुन्छ।
नाति र नातिनी बुहारी उहाँ, अर्को माइलो छोरो काठमाडौँ छ।
हजुर।
अब उसको चाहिँ नि छोरो र बुहारी अमेरिका छ,
हजुर।
अनि दुई भाइ छोरा काठमाडौँ छन्। अनि मेरी बुहारी जेठी बुहारी साइप्रस छ, ऊ आउँदैछ।
ए
उसका छोरा बुहारी अस्ट्रेलिया छ।
अस्ट्रेलिया। अब तपाईँले देशमा परिवर्तन चाहिन्छ भनेर जुन तरिकाको आन्दोलन गर्न हो, तपाईँकै अहिले सबैजना लगभग बाहिरै हुनुहुँदो रहेछ।
सेटअप भएको छ।
हजुर।
अब मर्ने बेला पानी कसले खुवाउने हो थाहा छैन। अब यो सब मान्छे विदेश, यहाँ बस्न कोही चाहँदैन।
अब
मेरै परिवारमा अब चाहिँ नि दुईटी बुहारी साइप्रस, माइली बुहारी पनि साइप्रस, दुईटी बुहारी साइप्रस, एउटा नाति र नातिनी बुहारी अमेरिका, अर्को नाति र नातिनी बुहारी अस्ट्रेलिया,
कान्छो छोरो कहाँ हुनुहुन्छ नि?
कान्छो छोरो काठमाडौँ,
काठमाडौँ।
काठमाडौँ घर बनाएर बसेको छ काठमाडौँ, राम्रो छ।
भनौँ। हजुर। अब ऊ बेला देशमा परिवर्तन गर्नु पर्यो, शिक्षा स्वास्थ्य रोजगारी केही कुराको अभाव नहोस् भनेरै हो नि त पञ्चायत विरुद्ध पनि आन्दोलन गरेको है। अहिले त सबै युवाहरू बाहिर छन्। अब पहिलाको तपाईँहरूले सुरु गर्दाको राजनीति र अहिलेको देशको अवस्था कस्तो लाग्छ? एउटा युग परिवर्तन गरेर यहाँसम्म आउनुभयो तपाईँको उमेरले, अनुभवले।
तर के भने अब राणाकालमा बोल्न पनि नपाइने, खान पनि नपाइने थियो। पञ्चायतकालमा पनि बोल्न पनि नपाइने, खान पनि नपाइने।
हजुर।
अहिले राजनीतिक परिवर्तनपछि बोल्न चाहिँ पाइन्छ, तर खान पाइएका छैन।
हजुर।
अन्तर त्यही हो।
खान नपाउनाले युवाहरू विदेश जानु पर्यो। लेखनपट्टि पनि हजुरको त सक्रिय नै भयो, किताबहरू पनि निकाल्नु भएको छ। कतिवटा किताब निकाल्नु भयो नि?
किताब चाहिँ सुरुमा बोई गीतिकाव्य, त्यसपछि हृदयका फुलहरू कविता सङ्ग्रह, त्यसपछि झिँगे मासु, 46 सालको परिवर्तन झिँगे मासु हो भनेर फेरि प्रतिक्रमण हुन्छ, यो झिँगे मासु हो भनेर लेखेँ, झिँगे मासु कविता सङ्ग्रह।
हजुर। हजुर।
त्यसपछि आगोका फुलहरू भन्ने कविता सङ्ग्रह, त्यसपछि सेतो हात्ती भन्ने कविता सङ्ग्रह, त्यसपछि ज्वाला उपन्यास बलिदानको गाथा, माओवादी जनयुद्धलाई लक्ष्य गर्दै ज्वाला उपन्यास, त्यसपछि हरिया सर्प, कालो सर्प त टाढेबाट देखिन्छ, हरियो सर्प त घाँसमा लटपटिएको हुन्छ, कतिखेर टोक्छ थाहा छैन। तर यी चाहिँ विभिन्न नामधारी प्रजातान्त्रिक समाजवाद, समाजवादका खोल ओढेका, काँचुले भिरेका, यी चाहिँ लुकेका हरिया सर्पहरू, यिनले देशको राष्ट्रिय अस्मितालाई डसिरहेछन् भन्ने लक्ष्य।
हरिया सर्प भन्ने कविता।
अब यत्रा कृति लेख्ने, देशमा राजनीतिक परिवर्तन गर्नुपर्छ भनेर आवाज उठाइरहने मान्छे अब जीवनको उत्तरार्धमा आइपुग्दा मैले के पाएँ, देशलाई के दिएँ जस्तो लाग्छ नि?
मैले पैसा त मैले कमाइनँ,
हजुर।
6 वर्ष सांसद हुँदा पनि मैले पैसा एक पैसा कमाइनँ, तर नाम चाहिँ कमाएँ। मरेर लाने नामै हो, पैसा त होइन, होइन।
सबैले बुझ्नु पर्यो, बुझ्दैनन्, पैसाकै पछाडि छ मान्छेको ध्यान।
मर्दाखेरि त सबै छोडेर जाने हो। मर्दाखेरि जो बढी उसको नाम हुन्छ, आज चाहिँ नि गान्धीको नाम, लेनिनको नाम, कार्ल मार्क्सको नाम, माओको नाम, होचिमिन्हको नाम, नेल्सन मण्डेलाको नाम, व्यक्ति गए तर उनीहरू अमर छन्,
युगौँ युग अमर छन्।
अमर छन्, होइन र?
हजुर।
त्यसो भएको हुनाले पैसा कमाइनँ, मैले नाम चाहिँ कमाएको छु।
हजुर। राष्ट्रिय स्तरका पुरस्कारहरू पनि पाउनुभयो, अघि नै भन्नुभयो घरमा छ मेडल भनेर, के के पाउनु भएको थियो?
पुरस्कार त मैले चाहिँ अब इन्डियामै पुरस्कार पाएँ, भाषण गरेर, हिन्दीमा भाषण गरेर इन्डियनहरूलाई जितेर पुरस्कार ल्याएँ।
हजुर।
सिल्ड मसँग अहिले पनि छ।
हजुर। नेपालका के के पाउनु भएको छ?
फिल्ममा खेलेँ, बलिदान भन्ने फिल्ममा, त्यसको अवार्ड छ मसँग।
हजुर।
बलिदानको बलिदान भन्ने फिल्ममा खेलेँ म। अनि अब छोटा मोटा पुरस्कार त अब पुरस्कारका ती त कहाँ थन्क्याउने भन्ने छ कि मलाई त्यो
हजुर, धेरै भएर। हजुर।
छँदैछ। तर महत्त्वपूर्ण पुरस्कारहरू छन्द शिरोमणि पुरस्कार, देवकोटा पुरस्कार, राष्ट्रपतिको हातबाट, विद्या भण्डारीको हातबाट लिएको 1 लाखको एकाडेमीबाट पाएको पुरस्कार, साहित्यिक पुरस्कार लगायतका विभिन्न पुरस्कारहरू मैले पाएको छु।
हजुर। घरका भित्तामा पुरस्कार देख्दाखेरि पनि मैले गरेको हो भनेर गर्विलो अनुभव छ होला।
होइन, त्यो मूल्याङ्कन भएछ मेरो भन्ने हुन्छ, भएछ भन्ने।
पुरस्कार पाउँदा चाहिँ मूल्याङ्कन भएछ जस्तो लाग्छ। हुन्छ। अब साहित्यिक कुरा गरिहाल्यो, पत्रकारिताको कुरा गरौँ न त। 22 वर्ष पत्रिकामा काम गर्नुभयो, सम्पादक हुँदै काम गर्नुभयो।
अनि यो सुस्केराबाट सुरु भयो, पछि चाहिँ विभिन्न पत्रिकामा संवाददाताको काम गरेँ मैले, न्युज रिपोर्टिङ गर्ने त्यो काम गर्दै गर्दै पछि आफ्नै नाममा समालोचना दैनिक लाइसेन्स लिएर चलाउन थालेँ। त्योभन्दा पहिले दैनिक निर्णय भन्ने पत्रिका थियो, 1.5-2 वर्ष त्यो पत्रिकाको सम्पादक भएर चलाएँ। त्यसपछि चाहिँ नि आफ्नै नाममा लिएर समालोचना दैनिक चलाएँ। समग्रमा 22 वर्ष मेरो पत्रकारिताको जीवन। एकातिर पत्रकारिता, अर्कातिर साहित्यिक लेखन, अर्कातिर राजनीतिक जीवन, तिनवटा डुङ्गामा,
राजनीति। हजुर। सबै परिवर्तनका संवाहकलाई अँगालेर अगाडि बढ्नुभयो।
तिनटै डुङ्गामा खुट्टा राखेर
हजुर। केमा चाहिँ बढी सफल भएँ जस्तो लाग्छ नि?
कसरी नदी। म मूलतः साहित्यकार हो,
हजुर।
मूलतः मेरो साहित्यिक जीवन नै सार्थक हो र म मरेपछि म बाँच्ने पनि साहित्यबाटै हो, कविताबाटै हो, साहित्यबाटै हो। राजनीति त अब यस्ता आउँछन्, उतार चढाव हुन्छन्, यस्ता सांसदहरू कति आए कति गए, होइन। तर अहिले पनि महाकवि देवकोटालाई मान्छेले बिर्सेका छैन, कवि शिरोमणि लेखनाथलाई बिर्सेका छैनन्, कवि सिद्धिचरण श्रेष्ठलाई बिर्सेका छैनन्, कवि गोपाल प्रसाद रिमाललाई बिर्सेका छैनन्, कवि भूपी शेरचनलाई बिर्सेका छैनन्, बिर्सेका छैनन् नि।
बिर्सेछ।
यो क्रममा कति राजनीतिक नेताहरू आए, कसले सम्झेको छ भन्नुहोस् त।
त्यसैले आफू चाहिँ साहित्यकार हुँ भन्न रुचाउनुहुन्छ।
आज हेर्नु न, टल्स्टोय हेर्नुहोस् न, रुसका गोर्की, म्याक्सिम गोर्की, त्यो रुसमा कति नेताहरू आए गए, लेनिनलाई बरु बिर्सलान् तर गोर्कीलाई बिर्सन्न। यो त्यस कारणले म त्यसैमा गर्व छ, म त्यसैमा समर्पित भएँ।
अब पनि केही लेख्ने योजनामा हुनुहुन्छ, लेख्दै हुनुहुन्छ?
अब म के अप्ठ्यारोमा परेँ भनेदेखि आफैले सङ्घर्ष गरेर गरेको परिवर्तन, त्यो परिवर्तनको विरोध गर्न पनि मिलेन, समर्थन गर्न मनले मान्दैन। हेर्नुहोस्, किनभने परिवर्तनको जुन स्वाद जनताले चाख्न पाउने हो त्यो पाएन, त्यसको विरोध गर्न पनि मिलेन, समर्थन गर्न मनले मान्दैन।
विरोध गर्न किन मिलेन त? विरोध गर्न किन मिलेन?
अब आफैले परिवर्तन गरेको, आफै सङ्घर्ष गरेर लिएर आएको गणतन्त्र हेर्नुहोस्। तर के भने यहाँ के भयो भन्नुहुन्छ भने यो गणतन्त्र कानमा लाउने कुण्डल त होइन नि, नाकमा लाउने फुली बुलाकी पनि होइन नि, शिरमा लाउने शिरफुल पनि होइन नि।
हजुर।
गणतन्त्र त जनताको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा अनुवाद हुनुपर्थ्यो नि त। तर त्यो गणतन्त्र के भयो थाहा छ? हत्या, बलात्कार र भ्रष्टाचारमा अनुवाद भयो, लुट खसोट र हाहाकारमा अनुवाद भयो। अब यसको विरोध गर्ने कि समर्थन गर्ने?
मनले विरोध गर भन्छ, खुलेर विरोध गर्न पनि सकिँदैन।
गर्छ सके।
हजुर।
त्यस कारणले अहिले पिनड्रप साइलेन्ट, अहिले चाहिँ नि हेर, पर्खर हेर।
पर्खराइरहेको अवस्थामा हुनुहुन्छ।
मैले अब
अब हामी कार्यक्रमको हजुर अन्त्यमा छौँ।
कलम बन्द गरेको छु। हजुर,
यसो जीवन जिउने क्रममा चाहिँ जीवन के रहेछ जस्तो अनुभव गर्नुभयो यतिका वर्ष सङ्घर्ष गर्दाखेरि?
जीवन क्षणभङ्गुर हो,
हजुर।
पानीको फोक्का हो, जति चल्छ चल्छ। बाँचुन्जेल राम्रो कर्म गरेर बाँच्ने हो, कुकर्म गर्ने होइन, जनतालाई सताउने होइन, जनताको शोषण गर्ने होइन, अन्याय अत्याचार गर्ने होइन। राम्रो अब त्यति भयो भने मर्ने बेलामा सास आरामसँग जान्छ, दुःख हुन्न कि। किनभने सारा संसारलाई ढाँट्न सकिन्छ तर आफ्नो मनलाई ढाँट्न सकिन्छ।
मुखले झुट बोलेको भए पनि मन बोल्छ।
मनमा के हुन्छ भन्दा मैले यो पाप गरेका थिएँ, अरूलाई थाहा नभए पनि मनलाई त थाहा हुन्छ नि, मैले यो पाप गरेका थिएँ, भित्रभित्र जलन हुन्छ नि मर्ने बेलामा, त्यो पीडा हुन्छ, त्यो मलाई छैन, ढुक्क छु।
आफैलाई त थाहा छ। अब यति लामो उमेर भइसक्दा पनि सक्रिय हुनुहुन्छ, यस्ता मिठा राजनीतिका साहित्यका कुरा गर्नुहुन्छ, यस्तै सक्रियपन रहिरहोस्। समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई बोलाएर मेरा अनुभवहरू सेयर गर्ने जुन अनुभव अवसर प्रदान गर्नुभयो, यो बुटवल टुडे र तपाईँ लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम जीवन कथामा रहेर आज हामीले पूर्व सांसद साहित्यका लेखक रामचन्द्र भट्टराईसँग कुराकानी गर्यौं। उहाँको व्यक्तिगत जीवनको सङ्घर्ष, भोगाई, राजनीतिक परिवर्तनका केही कुरा, पत्रकारिताका कुरा, साहित्यिक यात्राका कुरा लगायत उहाँको जीवनसँग सम्बन्धित रहेर विभिन्न पाटाहरूमा हामीले चर्चा गर्यौं। नेपालमा परिवर्तन कसरी सम्भव थियो, उहाँहरूले चाहिँ पञ्चायतकालमा के के सङ्घर्षबाट पञ्चायतकाल फाल्नुभयो, अहिलेको परिवर्तन कसरी आयो, उहाँले यी कुराहरूको पनि हामीलाई जानकारी दिनुभयो। एउटा अनुभव पनि थियो, कस्तो थियो पहिलाको अवस्था, कसरी परिवर्तन भयो भन्ने कुराको। यी कुराको चर्चासँगै कार्यक्रम जीवन कथाको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को एकजना अतिथिसँग हामी कुराकानी गर्न उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal today online TV, साझा विचार, ताजा समाचार।